सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि नीति तथा कार्यक्रम पेश गरेको छ। संघीय संसदको संयुक्त बैठकमा शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम पेश गरेका हुन्। नीति तथा कार्यक्रममा प्राथमिकता के? संविधानको समीक्षा। संविधानको समीक्षा गर्ने कार्य सरकारले आफ्नो नीति तथा कार्यक्रममै समावेश गरेको छ। सरकारले संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्ने, यसका विरुद्ध हुने कुनै पनि प्रकृतिका प्रतिगामी, पुनरुत्थानवादी, अराजक गतिविधिको प्रतिवाद गर्ने नीति पनि समावेश छ। संविधानको समीक्षा गर्नुका साथै सबल पक्षलाई सुदृढ गर्ने र कार्यान्वयनको क्रममा देखिएका कमी कमजोरी सच्याउँदै सहमतिको आधारमा संशोधनको प्रक्रिया अघि बढाइने समेत बताइएको छ।
संविधानको समीक्षा गर्ने, यसका सबल पक्षलाई सुदृढ गर्ने र कार्यान्वयनको क्रममा देखिएका कमी कमजोरी सच्याउन सहमतिको आधारमा संशोधनको प्रक्रिया अघि बढाउने। स्वस्थ प्रतिस्पर्धा, आपसी संवाद, सहकार्य र सहअस्तित्वको नीतिमा राजनीतिक स्थायित्वलाई निरन्तरता दिँदै नीतिगत स्थिरता सुनिश्चित गर्ने।
साझा संकल्पका साथ सुशासन प्रवर्धन। सरकार गठनका समयमा भएको संयुक्त सरकारको न्यूनतम साझा प्रतिबद्धता र प्राथमिकतालाई केन्द्रमा राखी साझा संकल्पका साथ सुशासन प्रवर्धन गर्न र तीव्र आर्थिक विकास हासिल गर्न कटिबद्ध रहेको नीति तथा कार्यक्रम मार्फत बताइएको छ। राष्ट्रिय आवश्यकता तथा जनचाहना अनुरूप लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरणका लागि राजनीतिक स्थायित्व, सुशासन, विकास र सामाजिक न्यायसहित समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न नेपाल सरकारले जोड दिएको बताइएको छ।
सुशासन प्रवर्धन गर्न र तीव्र आर्थिक विकास हासिल गर्न सरकार कटिबद्ध छ। समाजमा बेला बेलामा प्रकट हुने नकारात्मक सोचको दोहन गरी संविधान र व्यवस्थाप्रति अफवाह फैलाई अराजकता सिर्जना गर्ने पक्ष विरुद्ध संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै नेपाली जनताको बलिदान, सङ्घर्ष र आन्दोलनले ल्याएको दूरगामी महत्त्वका उपलब्धिहरूको रक्षा गर्न यो सरकार दृढ छ।
आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने। सरकारले उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदन आर्थिक वर्ष 2082-83 मा कार्यान्वयन गर्ने घोषणा गरेको छ। पूर्व अर्थ सचिव रामेश्वर खनाल नेतृत्वको आयोगले सरकारलाई सो प्रतिवेदन बुझाइसकेको छ। रोजगारी सृजना र गरिबी निवारणका लागि सार्वजनिक, सहकारी र निजी क्षेत्रबीच सहकार्य कार्यान्वयन गर्ने समेत बताइएको छ।
उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्दै अर्थतन्त्रलाई गतिशील बनाइनेछ। रोजगारीका अवसर सिर्जना र गरिबी निवारणका लागि सार्वजनिक, सहकारी र निजी क्षेत्रबीच सहकार्य प्रवर्धन गरिनेछ। उच्च, दिगो र फराकिलो आर्थिक वृद्धिका लागि सार्वजनिक निजी साझेदारीलाई प्रोत्साहन गर्नुका साथै वित्तीय तथा मौद्रिक नीतिबीच सामञ्जस्यता कायम गरिनेछ।
पर्यटन प्रवर्धन र शिक्षा। पर्यटन क्षेत्रलाई प्रवर्धन, शिक्षा, स्वास्थ्य, कृषि लगायत अन्य क्षेत्रको व्यवस्थापनका लागि समेत योजना एवं नीति बनाइएका छन्। शिक्षा विधेयकसहित अन्य दुई विधेयक वर्षीय अधिवेशनबाटै पारित गर्ने सरकारको प्रतिबद्धता समेत जनाएको छ।
नागरिक उड्डयन नियमनलाई प्रभावकारी बनाई हवाई सेवा सुरक्षित, सुलभ र पहुँचयोग्य बनाइनेछ। हवाई पूर्वाधार र सेवा प्रवाहमा निजी क्षेत्रको सहभागिता बढाइनेछ। आर्थिक, व्यावसायिक र वातावरणीय सम्भाव्यताका आधारमा मात्र विमानस्थल निर्माण एवं विस्तार गरिनेछ। नेपाल वायु सेवा निगमको पुनः संरचना गरिनेछ।
जलवायु वित्त परिचालन रणनीति। सरकारले जलवायु वित्तीय परिचालन रणनीति र कार्बन व्यापार नियमावली तजुर्मा गर्ने समेत घोषणा गरेको छ। जलवायु परिवर्तनका कारण नेपालले भोग्नु परेका चुनौतीबारे विश्व समुदायको ध्यानाकर्षण गर्न सगरमाथा संवाद आयोजनाबारे समेत नीति तथा कार्यक्रममा समावेश छ। आगामी जेठ 2 देखि 4 गतेसम्म हुने संवादमा प्रस्तुत गरिएका धारणाहरूका आधारमा जलवायु अनुकूलन र असर न्यूनीकरणका कार्यक्रमहरू लागू गर्ने सरकारको तयारी रहेको छ। नेपालले सन् 2045 सम्म शून्य कार्बन उत्सर्जन गर्ने लक्ष्य पूरा गर्न आवश्यक रणनीतिहरू कार्यान्वयन गर्ने योजना अघि सारेको छ।
जलवायु परिवर्तनका कारण नेपालले भोग्न परेको चुनौतीबारे विश्व समुदायको ध्यानाकर्षण गर्न विक्रम सम्वत 2082 साल जेठ 2 गतेदेखि 4 गतेसम्म सगरमाथा संवाद आयोजना गरिनेछ। उक्त संवादमा व्यक्त धारणाहरूका आधारमा जलवायु अनुकूलन र असर न्यूनीकरणका कार्यक्रमहरू लागू गरिनेछ। सन् 2045 सम्ममा खुद शून्य कार्बन उत्सर्जन गर्ने देश बन्ने नेपालको प्रतिबद्धता पूरा गर्न दीर्घकालीन रणनीति कार्यान्वयन गरिनेछ।
नीति तथा कार्यक्रममा समावेश अन्य योजनाहरू के के छन् त? श्रम गर्ने संस्कृतिको विकास, आगामी दशकलाई आन्तरिक रोजगारी दशक बनाउने लक्ष्य।
सरकारले अन्तर्देशीय पेट्रोलियम पाइपलाइन र भण्डारण क्षमता बढाउने, निर्वाहमुखी कृषिलाई आधुनिकीकरण र व्यावसायिक बनाइने, भूमि सम्बन्धी विधेयकलाई चालु अधिवेशनबाट पारित गरिने, किसानलाई परिचय पत्रसहित सहुलियतमा ऋण दिइने, नागरिक उड्डयनलाई प्रभावकारी बनाई हवाई सेवा सुरक्षित, सुलभ र पहुँचयोग्य बनाइने, राजमार्गलाई हरित व्यवसायमा आधारित आर्थिक राजमार्ग बनाइने, साथै प्रदेशमा सघन जलन उपचार र मुटु रोग सेवा विस्तार, दुर्गम क्षेत्रमा विशेषज्ञ सेवाहरू सञ्चालन, सम्भावना नभएका परियोजनाहरू खारेज गर्ने, नेप्सेको पुनर्संरचना गरिने, कम्पनी नवीकरण गर्न सामाजिक सुरक्षाको प्रमाणपत्र चाहिने, चुरे संरक्षणका लागि गुरु योजना पूर्णावलोकन गर्ने, पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनमा युरो 6 मापदण्ड लागू गर्ने, पारदर्शी कृषि सेवाका लागि डिजिटल प्रणाली विकास गरिने, टियु क्रिकेट मैदानलाई आधुनिक स्तरको क्रिकेट मैदानमा रूपान्तरण गरिने, राजनीतिक, आर्थिक, सामाजिक, सुशासन लगायतका समग्र पक्ष समेटेर नीति तथा कार्यक्रम पेश गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।